प्रदेश सरकार कसरी चाहिँ के विकाससँग जोडिने भन्ने कुरा चिन्ता, गोष्ठी, अनुसन्धान केही पनि छैन। सत्ताका लागि मारामार गरेको छ, 6-6 महिनामा मुख्यमन्त्री हटाउने अभियानमा लागेको छ। उहाँहरूका कारणले पनि नेपालको लोकतन्त्र धरापमा छ। सहमतिको वातावरण निर्माण गर्न सरकार किन अगाडि नलागेको?
यो सरकारले विपक्षीहरूलाई स्पेस दिएन तपाईँको बुझाइ।
विपक्षीहरूका राम्रा कुराहरूको सुनवाई गरेको पनि देखिँदैन। सरकार हिजो चुचुरोमा थियो, अब चुचुरोबाट ओह्रालोतर्फ झर्दैछ।
गगनलाई गलाउने, नेपाली कङ्ग्रेसलाई एक बनाउने,
होइन, गगनलाई गलाउने होइन, गगन त पार्टी सभापति हो नै। अबको अधिवेशनपछि पनि गगन थापा नै मलाई लाग्छ एउटा बिकाउने अनुहार नेपाली काङ्ग्रेसमा छ भने गगन थापा हो, यसमा दुई मत छैन।
देउवाको फिर्ती चाहिँ एउटा सेटिङमा भएको हो पनि भन्छन् नि।
उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध पनि शक्ति केन्द्रहरूसँग पनि हुनसक्छ।
राजा ज्ञानेन्द्रले त केही गर्न सकेनन्, यीहरूले मलाई के गर्न सक्छन् भनेर जुन अभिव्यक्ति सार्वजनिक भयो नि उहाँको।
मेरो पछाडि हेर त कति मान्छे छ, तिमीहरूले के गर्न सक्छौ भनेर सरकारलाई च्यालेन्ज दिएको, मैले त्यो सरकारलाई चुनौती दिएको देख्छु।
यस्तो अवस्थामा त्यो काङ्ग्रेसहरू अब गगन काङ्ग्रेस र देउवा काङ्ग्रेस एक ठाउँमा मिल्न सक्ने र 15औं महाधिवेशनमा गएर नेतृत्व चयन गर्न सक्छन्?
अब मैले पनि हरेक पार्टीमा राजनीतिको चाहिँ के अरे हुटुटीले, देश परिवर्तन गर्ने हुटुटीले उहाँहरू राजनीतिमा लागेका मान्छेहरूको स्वभाव शैली लोकतान्त्रिक संस्कार अनुसार छैन।
एमाले भित्र यति बेला कस्तो राजनीति देख्नुहुन्छ यहाँ?
होइन, मैले कस्तो देखेँ भन्दाखेरि जनवाद नभएका कारणले, आन्तरिक लोकतन्त्र नभएका कारणले, नेतृत्व सहिष्णु नभएका कारणले अब यी कुरा त हुन्। मलाई लाग्छ यो कुरा राम्रो कुरा होइन।